साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर बिर्सिएको जिमेल एकाउन्ट अथवा इमेल एकाउन्ट कसरी रिकभर गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले पनि आफ्नो पुरानो एकाउन्ट खोल्नु भएको छ र त्यसलाई तपाईले पासवर्ड बिर्सिनुभयो र जिमेल एकाउन्ट पनि बिर्सिनुभयो भने अब सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। त कसरी रिकभर गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले सजिलैसँग आफ्नै मोबाइलबाट पुरानो जिमेल एकाउन्टलाई रिकभर गर्न सक्नुहुनेछ। जस्ट त्यसका लागि तपाईले जिमेललाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि यहाँ थ्री लाइनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट तपाईले तल सेटिङको अप्सन देख्न सक्नुहुनेछ। सेटिङमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले एड एकाउन्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट तपाईले गुगलमा क्लिक गर्नुहोस्। अब गुगलमा क्लिक गरेपछि तपाईले आफ्नो मोबाइललाई अनलक गर्नुहोस्। अब अनलक गरेपछि तपाईले आफ्नो पुरानो जिमेल एकाउन्ट अथवा गुगल एकाउन्टलाई रिकभर गर्नका लागि जस्ट तपाईले फरगट इमेलमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि फाइन्ड your email भनेको छ। तल तपाईले देख्न सक्नुहुनेछ फोन नम्बर अर इमेल भनेको छ। तपाईले आफ्नो पुरानो जिमेल एकाउन्ट अथवा गुगल एकाउन्ट कुन चाहिँ फोन नम्बरबाट खोल्नु भएको छ उक्त फोन नम्बर तपाईले यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईलाई फोन नम्बर थाहा छैन भने तपाईले आफ्नो घरमा जति पनि फोन नम्बरहरू छन् उक्त फोन नम्बरहरू राखेर तपाईले यहाँ ट्राई गर्न सक्नुहुनेछ र कुनै न कुनै फोन नम्बरबाट तपाईले खोल्नु भएको हुन्छ हो उक्त फोन नम्बरबाट तपाईले सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईको आफ्नो घरमा भएका फोन नम्बरहरू राखेर तपाईले यहाँ सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। यदि तपाईलाई फोन नम्बर थाहा छैन भने, फोन नम्बर थाहा छ भने तपाईले कुन चाहिँ फोन नम्बरबाट आफ्नो पुरानो जिमेल एकाउन्ट खोल्नु भएको छ उक्त फोन नम्बर यहाँ राख्नुहोस्। अब फोन नम्बर राखिसकेपछि जस्ट तपाईले यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुनेछ। फर्स्टमा छ फर्स्ट नेम भनेको छ। जस्ट तपाईले आफ्नो जिमेल एकाउन्ट खोल्दाखेरि फर्स्ट नेम के राख्नु भएको छ उक्त नेम तपाईले यहाँ राख्नुहोस्। त्यसै गरी तल सर नेम भनेको छ। जस्ट तपाईले आफ्नो लास्ट नेम तल राख्नुहोस्। तपाईले पुरानो जिमेल एकाउन्ट खोल्दाखेरि कुन नाम फर्स्टमा राख्नुभएको छ उक्त नाम फर्स्टमा राख्नुहोस् भने तपाईले लास्टमा आफ्नो थर राख्नुहोस् सर नेममा। हो, यसरी तपाईले यहाँ नाम टाइप गरेपछि जस्ट यसलाई तपाईले नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गरेपछि तपाईको यहाँ जिमेल भेरिफाई हुँदैछ, जस्ट तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस्ट त्यसको लागि तपाईले यहाँ कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। तपाईको यहाँ मोबाइल नम्बर भेरिफाई भइसकेको छ। अब तपाईले उक्त नम्बरबाट खोलेको जिमेल एकाउन्टहरू जति पनि जिमेल एकाउन्टहरू छ यहाँ सो गर्छ। यदि तपाईले उक्त नम्बरबाट धेरै जिमेल एकाउन्ट खोल्नु भएको छ भने ती सबै जिमेल एकाउन्टहरू तपाईको यहाँ सो गर्छ र तपाईले कुन चाहिँ जिमेल एकाउन्टलाई रिकभर गर्ने अथवा लगइन गर्ने हो उक्त जिमेल एकाउन्टलाई तपाईले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो नम्बरबाट एउटा मात्र जिमेल एकाउन्ट खोलेको छु र एउटा मात्र देखाएको छ। तपाईले एकभन्दा बेसी खोल्नु भएको छ भने तपाईको सबै जिमेल एकाउन्ट यहाँ सो गर्छ। जस्ट तपाईले कुन चाहिँ जिमेल एकाउन्टलाई रिकभर गर्ने हो उक्त जिमेल एकाउन्ट सेलेक्ट गर्नुहोस्। अब सेलेक्ट गरेपछि तपाईले इन्टर your password भनेको छ। अब तपाईले उक्त जिमेल एकाउन्टको पासवर्ड थाहा छ भने तपाईले यहाँ पासवर्ड हानेर यसलाई लगइन गर्न सक्नुहुनेछ। यदि तपाईलाई पासवर्ड पनि थाहा छैन भने तपाईले तल देख्न सक्नुहुनेछ फरवर्ड पासवर्डको अप्सन। फरवर्ड पासवर्डमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट तपाईले यहाँ कन्टिन्युजमा क्लिक गर्नुहोस्। अब कन्टिन्युजमा क्लिक गरेपछि तपाईले आफ्नो मोबाइललाई अनलक गर्नुहोस् आफ्नो प्याटर्न अथवा फिङ्गरप्रिन्ट राखेर। अब अनलक गरेपछि तपाईले अब उक्त जिमेल एकाउन्टको पासवर्ड अपडेट गर्न चाहनुहुन्छ भने तपाईले अपडेट पासवर्डमा क्लिक गर्न सक्नुहुनेछ अथवा तपाईले पासवर्ड तपाईलाई आवश्यक छैन भने तपाईले कन्टिन्युजमा पनि क्लिक गर्न सक्नुहुनेछ। जस्ट तपाईले अब पासवर्ड नयाँ राख्न चाहनुहुन्छ भने अपडेट पासवर्डमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो जिमेल एकाउन्टमा नयाँ पासवर्ड राख्न सक्नुहुनेछ। तपाईको पुरानो पासवर्ड फरवर्ड भइसकेको छ। जस्ट तपाईले अब एउटा स्ट्रङ खालको नबिर्सिने खालको एउटा पासवर्ड यहाँ क्रिएट गर्नुहोस् अथवा राख्नुहोस्। पासवर्ड राख्दाखेरि तपाईले क्यापिटल लेटर क्यारेक्टरहरू मिलाएर राख्नुपर्ने हुन्छ। अब तपाईले पासवर्ड राख्दाखेरि माथि जुन पासवर्ड राख्नु भएको छ कन्फर्म पासवर्डमा पनि त्यही पासवर्ड राख्नुहोस् र पासवर्ड राखिसकेपछि यसलाई तपाईले सेभ पासवर्डमा क्लिक गरिदिनुहोस्। सेभ पासवर्डमा क्लिक गरेपछि चेन्ज पासवर्डमा यहाँ क्लिक गर्नुहोस्। चेन्ज पासवर्डमा क्लिक गरेपछि तपाईको पासवर्ड चेन्ज भइसकेको छ। अब उक्त पासवर्ड तपाईले नबिर्सिने गरी कुनै पनि एउटा पानामा अथवा सम्झिने गरी राख्नुहोस् र पासवर्ड चेन्ज गरिसकेपछि तपाईले आई एग्रीमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको फाइनली रूपमा जिमेल एकाउन्ट रिकभर भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईको अहिले मैले रिकभर गरेको यहाँ जिमेल एकाउन्ट यहाँ देखाएको छ, तपाईले देख्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो पुरानो जिमेल एकाउन्टलाई रिकभर गर्न सक्नुहुनेछ र तपाईले फेरि त्यसलाई लगइन गर्न सक्नुहुनेछ। तपाईले अब उक्त जिमेल एकाउन्टको जिमेल आइडी र पासवर्ड हानेर तपाईले अर्को डिभाइसमा पनि सजिलैसँग लगइन गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for this video watching.